स्वाभाविकै हो जस्तो लागेको छ मलाई। यसको लङ टर्म इम्प्लिकेसन्सहरू, लङ टर्म मिन्स 1-2 महिना पर्न पनि सक्न पनि सक्छ।
के ल्यायो त?
यसको इम्प्लिकेसन्सहरू के पर्छ त्यो त आउने दिनले बताउला।
ल्यायो?
अब भोलि बढ्छ कि घट्छ त्यो त मैले प्रष्ट सबैजनालाई बारम्बार भनेको छु, मलाई थाहा छैन त्यो।
छोरी, नानीको लागि गीत गाउनु पर्यो, नाच्नु पर्यो।
मेरो सबभन्दा ठुलो कमजोरी भनेको त्यो नै हो। भोलि कतिमा पुग्छ, कतिमा हुन्छ, कति माथि जान्छ, कति त मलाई त्यो थाहा हुँदैन।
होइन प्रकाश सर, भोलि बढ्छ कि घट्छ भनिदिनु न। मिल्यो भने ठिकै छ, मिलेन भने मैले भनेको मिलेन भन्ने त हो सर, केही फरक पर्दैन सर, केही हुँदैन।
अब मलाई थाहा छैन, होइन, मलाई थाहा नै छैन मैले के भन्ने हो, मैले बढ्छ कि घट्छ
होइन, भन्न पाइन्छ सर, केही फरक पर्दैन, कि मिल्छ कि मिल्दैन, एउटा कुरा मात्र भन्ने हो सर।
मलाई त्यो बरु तपाईँले भन्नु, तपाईँ बरु अलिअलि धर्काको उ गर्नुहुन्छ निरजी, बरु तपाईँले भन्नुहोस् न, मलाई त्यस्तो केही थाहा नै छैन, बढ्छ कि घट्छ मलाई थाहा नै छैन होइन। त्यो भएर भोलि मैले अहिले बारम्बार त्यही भएर मलाई थाहा हुँदैन त्यो कुरा। त बरु तपाईँले भन्नुहोस्, म चाहिँ यसो साथीभाइको सुन्छु, although I will not practice what त्यो धर्काको मैले प्र्याक्टिस गर्दिनँ होइन, तैपनि म सुन्न चाहिँ सुन्छु। अब त्यो भयो। र अर्को फेरि यसको अर्को significant point to be noted चाहिँ कस्तो छ भने सबै स्क्रिप्टहरू प्यारलली क्या सबै एकैचोटि भरभर्ती सबै घटेछ के। अब नभए पहिला पहिला पोहोरतिर घट्दा यस्तो कहिले अलि पहिला पहिला कुनै सेक्टर वाइजमा जहाँ खेलाडीहरू अलि धेरै किताहरू ट्रान्जेक्सन सर बढाउने घट्ने, अनि हामीले देखेको थियौँ पोहोर हाइड्रोमा फाइनेन्समा त्यस्तो भएको थियो होइन। हाइड्रो सर बढ्ने सर घट्ने, अरू चाहिँ स्टेबल स्टेबलै बसिरहन्थे। अब त्यस्तै फाइनेन्स सर बढ्ने सर घट्ने हुन्थ्यो, अरू स्टेबल स्टेबलै बस्थे। तर आज चाहिँ सबै सेक्टरहरू एकदम बराबरली सबै घटेछ। त्यो पनि एउटा हामीले पोइन्ट टु बी नोटेड हो। अब बाँकी त म नि साथीभाइकै सुन्न आएको हो, I am not an expert र म कसैलाई सिकाउन आएको होइन। म स्पेसली नयाँ लगानीकर्तालाई त म के भन्छु भने यस्तो यस्तो भोलाटाइल उसमा चाहिँ अब तपाईँले बेसिक चिज नजाने चाहिँ त नआए पनि हुन्छ। पैसा छ तपाईँले keep it in your bank, learn something then come, अलिकति थोरै हाल्नुहोस् अनि त्यसपछि पैसा हालेपछि अलिअलि सिकिन्छ, पैसा नहालिकन सिकिँदैन। यस्तो यस्तो क्लब हाउसमा आएर सिकिँदैन। त्यो भएर केही पनि जानेछ भने नहाले पनि हुन्छ पैसा। त्यो it's useless. त्यहाँ यहाँ बुवासाहरू यस्ता बुवासाहरू छन् हेर्नु, यहाँ पुराना बुवासाहरू इन्क्लुडेड म जस्तै, म नै भित्र गएपछि त बुवासै नै, त्यो फ्लोरभित्र छिरेपछि त बुवासै नै हो। अब मैले नै अब त्यस्तो कसैले सानोको यो काम किन आम, यो सानो बिचरा थोरै पैसा छ कसले त्यो चिन्दैन, मान्छे चिनिँदैन, आफूलाई जहाँ जे आउँछ त्यो किन्ने हो। त्यो भएर यो उनीहरूले चाहिँ अब घटेको बढेको थाहा पाउनुहुन्न तपाईँहरूले, कुन बेला घट्छ, एक सेकेन्डमा घट्छ, तपाईँहरूले थाहा पाउनु। अब मैले कति थाहा पाउन्न, अब म जे पनि 2-4 वर्ष तपाईँहरूभन्दा बढी नै यसैमा काम गरेको हो होइन। अब म आफै थाहा पाउनु कुन बेला घट्छ कुन बेला घट्दैन बढ्छ भन्ने थाहा नै हुँदैन क्या। यो सेकेन्डरी मार्केटको एउटा क्यारेक्टरिस्टिक फिचर पनि हो। अब यति ठ्याक्कै थाहा पाउने भए त फेरि यो सेकेन्डरी मार्केट, यो स्पेकुलेटिभ मार्केट भनेर संसारभरि यसरी यो यसको अर्कै तरिकाले जान्थ्यो, यसको यो डाइनामिक्सकै यसको मोडस अपरेन्डी नै अर्को हुन्थ्यो। यदि यो म्याथमेटिकल्ली चल्ने भए 2 + 2 4।